अलिक अर्को डेटमा हुँदैछ। र यो फिल्म चाहिँ के छ भने हामीले जति हामी यो फिल्ममा खेल्ने कलाकार हुन्छ, भित्रका बाहिरका सबैले धेरै नै माया गरेर धेरै नै यसलाई चाहिँ मनदेखि बनाएको फिल्म हो यो। यो एउटा फरक खालको फिल्म हो यो। सबैले भन्छन् कि हाम्रो फिल्म फरक छ भन्छन्, तर यहाँ चाहिँ किन फरक छ भन्दा यो फरक खालको फिल्म हो, किनभने झमकजी नै एकजना फरक मान्छे, जीवनमा अलग्गै एउटा सङ्घर्ष गरेर उहाँले एउटा ह्यान्डिक्यापमा विश्वमा टप 10 ह्यान्डिक्याप वर्ल्ड राइटरमा नाम बनाइसक्नु भएको छ र त्यसले गर्दाखेरि फरक खालको मान्छेको फरक खालको फिल्म छ यो। अर्को के छ भने फिल्म तपाईँको किताबहरू अटोबायोग्राफी धेरै मान्छेले आफ्नो आफ्नो लेखेका हुन्छन्, कसैले आएर कसैको लेखिदिएको हुन्छ, सबैको मान्छेकोमा अटोबायोग्राफीमा या उसमा एउटा एउटा कथा हुन्छ, तर सबै मान्छेको हामी फिल्म बनाउन सक्दैनौँ, सबै मान्छेको किताब पनि लेख्न सकिँदैन, किन त्यो मान्छेले केही न केही समाजमा केही मेसेज दिएकै हुनुपर्छ, त्यसबाट केही न केही कन्ट्रिब्युसन हुनुपर्छ र मात्रै त्यसमा काम गरिन्छ। त्यस्तै झमकजी जस्ता सेरेब्रल पाल्सी 70% 80% धेरै मान्छे छन्। हेलेन केलरलाई लिनु, ऊ र झमकजीमा केही पनि अन्तर छैन, बोथ are 80% cerebral palsy हुन्। हेलेन केलर अमेरिका जस्तो जग्गामा जन्मेर त्यहाँको सुविधाले सम्पन्न भएकोले गर्दाखेरि उहाँले धेरै चिज ग्रेजुएसन गर्न 25 वर्ष कोसिस गरेर हुनुभएको। सेम टाइम झमक घिमिरे नेपालको कचेडी गाउँ, धनकुटाको कचेडी गाउँमा एउटा एकदम मध्यम एकदम लो उस फ्यामिलीमा जन्मेर हुर्केकी मान्छे, न त उसले के अरे पढ्नु सिक्दाखेरि जब ऊ 6 वर्षकी थिइन्, उसकी बहिनी 5 वर्षकी थिइन्, 1 साल 1.5 सालको फरक छ दिदी बहिनीमा। जब बहिनीले क ख ग लेख्दाखेरि छेउमा घरका मान्छेले आउनु पनि दिँदैन थियो उसलाई, बुबाले आउनु दिँदैन, तैँले पढेर के हुन्छ सापे पर जा, तैँले हेर्ने पनि होइन भनेर खेदाउनुहुन्थ्यो। तर उसले कहिले पनि त्यो लुकेर चिज लुकेर कहाँबाट झ्यालबाट ऊ लुकेर हेरेर कहाँबाट हेरेर उसले पहिलोचोटि क बहिनी लेखेको क देखिन्, क देख्ने बित्तिकै उसको त हात चल्दैन थियो, खुट्टा चल्दैन थियो, बोल्नु सक्ने थिएनन्, तर खुट्टाको बुढी मुठामा सिन्का च्यापेर लेख्नु सुरु गरेर उसले पहिलोचोटि क लेखिन्। उसले क लेख्दाखेरि कसैले पनि हामीले एउटा के नयाँ काम गऱ्यौँ भने कसैलाई भन्नु मन लाग्छ, आफ्नो घरको गार्जेनलाई देखाउनु मन लाग्छ कि मैले यो लेखेँ यो भनेर, तर उसले पनि उसको बुबालाई देखाउनु खोजिन्। भुइँमा बाहिर आँगनमा लेखेको क, ठुलो क लेखेर देखाउनु खोज्दाखेरि बुबा ए ए ए, उहाँको बोली यति नै मात्रै आउँछ, योभन्दा अरू धेरै केही पनि आउँदैन। र उहाँले त्यसरी बुबालाई बोलाउँदाखेरि ए यो सापेलाई के भयो, भोक लाग्यो के हो भनेर जानुभयो। त्यति बेला उसले लेखेको कलाई चाहिँ टक्कै कुल्चिदिएर आइदिनु। फेरि ऊ फर्केर आएर त्यो क त्यो ठाउँमा फेरि उसले अर्को क लेखिन्, क लेखेर फेरि बुबालाई बोलाउँदाखेरि त्यति बेला आमा चाहिँ घाँसको भारी लिएर आउँदै गर्दाखेरि त्यो घाँसको भारी लामो भएकोले गर्दाखेरि लेखेको कलाई सट्ट मेटाइदिएर गयो। मेटाइदिएर जाइसक्नु भएपछि बुबा पनि एकतिर जानुभयो, आमा पनि जानुभयो, कोही पनि थिएन। अनि उसले त्यो आँगनभरि नै क लेखेर क पुरै लेखेर अनि त्यो त्यहाँको धुलोलाई आकाशभरि उडाएर मैले पहिलो क लेखेर मेरो खुसियाली चाहिँ धुलो आकाशभरि उडाएर खुसियाली मनाएँ भनेर उसले किताबमा लेखिरहेछन्। सायद त्यसमाथि हामीले गीत पनि बनाएको छ, तपाईँले भेट्नुहुन्छ। हो यस्तो खालको एउटा फरक खालको चिजदेखि सङ्घर्ष गरेर आउनुभएको चिजले गर्दाखेरि मलाई पनि त्यसमा धेरै इन्सपायर गरेर यो फिल्म धेरै वर्ष लगाएर धेरै सङ्घर्ष गरेर अहिले यहाँ स्क्रिप्ट राइटर मेरो छेउमा बस्नुहुन्छ मुक्ति बराल सर, उहाँले स्क्रिप्ट संवाद लेख्नुभएको छ र उहाँले अहिले भनिहाल्नुहुन्छ। र यसमा तपाईँको आर्टिस्टहरू खोज्दा पनि हामीले धेरै आर्टिस्टहरू खोज्नु पर्यो, साना ठुला यो मिल्ने ओर्ने। अब कस्तो आर्टिस्टहरू चाहिन्छ भन्दाखेरि अब सानो झमकको त अब अहिले तपाईँले फिल्ममा देख्नुहुन्छ कि त्यो सानो झमक भनेको चाहिँ दुई पार्टमा झमकको किरदार छ, एउटा सानो एउटा ठुलो। किन सङ्घर्ष त 12-13 वर्षसम्म मात्रै धेरै ठुलो सङ्घर्ष छ झमकजीको, अनि त्यसले गर्दाखेरि सानो पार्टको एउटा झमक र ठुलो पार्टको झमक दुईवटा झमक बनाएको थियौँ हामीले। सानो झमक चाहिँ तपाईँको सिलगढी गाडी धुराकी अवस्था थापाले खेलेकी छिन् र ठुलो झमक चाहिँ रोजिता बुद्धाचार्य काठमाडौँकी छिन्। र त्यसको त्यहाँ दुईजना त्यो आर्टिस्ट भए। आमा हजुरआमाको रोल मेनुका प्रधान तपाईँको दार्जिलिङदेखि, अनि झमकजीको आमाको रोल चाहिँ हाम्रो उमा गिरीजी उहाँले खेल्नुभएको छ। तपाईँहरूले फिल्ममा देख्न सक्नुहुन्छ उहाँ आमा कति छुच्ची हुनुहुन्थ्यो कि कस्तो माया लाग्दो हुनुहुन्थ्यो, त्यो चाहिँ अब फिल्ममा हेर्नु होला है। र त्यो फिल्ममा अघि मैले एउटा क लेख्ने गीत भन्ने एउटा जुन हामीले भन्यौँ, त्यो गीत गाउने गायिका जुनु गौतम चाहिँ यहाँ नै हुनुहुन्छ, उहाँले गाउनुभएको गीत। र यो यसमा हाम्रो फिल्ममा के छ भने अघि सरले एउटा कुरा भन्नुहुन्थ्यो, हेर्नु धेरै फिल्मको प्रमोसनमा हामी जान्छौँ, अरू नै आउँछन्। फिल्मको प्रमोसन आए, आर्टिस्ट राखे, हाम्रै आर्टिस्टहरू हुन्, हाम्रो फिल्म अलग्गै छ, सक्यो, कन्टेन्टै हुँदैन हुँदैछ।
आगे बोल्नु त आर्टिस्टसित पनि हुँदैन, प्रोड्युसर डाइरेक्टरसित पनि कन्टेन्टै हुँदैन, यस्तो चाहिँ आउँदैछ भन्छ। तर यो फिल्ममा चाहिँ यस्तो छ कि यो कति कन्टेन्ट छ त्यो भित्रको एक्सपिरियन्स, त्यो फिल्म बनाउँदाखेरि तपाईँको स्क्रिप्ट लेख्दादेखिको, डायलग आर्टिस्ट खोज्दादेखिको, सुटिङमा त्यो ठाउँमा सेट लगाउँदा यति धेरै कन्टेन्ट छ कि एकजना मान्छेले 2 घन्टा बोलिदिनु भने टक्क बोलिदिन्छ। अस्ति दार्जिलिङ त्यो आरजे के अरे, आरजे के अरे समीरकोमा जाँदाखेरि 3 जना गएका, 3 जना बोल्ने टाइमै पाइएन। एकजना बोल्दा बोल्दै 1 घन्टा बितेको थाहै पाइएन। हो त्यस्तै खालको।
अन्त कसरी खोजौँ, ल खोजौँ न हो सर भन्नुभयो। त्यहाँबाट अन्त भाग्यवश, अब त्यो लामो हुन्छ होला मैले भन्दै जाँदा, हामीलाई त्यति बेलै झमक घिमिरेको नेपाली पुस्तकलाई अङ्ग्रेजी अनुवाद गर्ने व्यक्तित्व ठुलो साहित्यकार नगेन्द्र शर्माजी मेरामा आउनुभएको थियो। अनि उहाँले चाहिँ त्यो झमकको अङ्ग्रेजी किताब चाहिँ त्यति बेला 2012मा यहाँको भानु जयन्तीमा पवन चामलिङको बाहुलीबाट विमोचन गर्ने विचार राख्नुभयो र लो भाइ कसरी हुन्छ विमोचन गराउनुपर्छ भानु जयन्तीमा भन्नुभयो। हुन्छ, अब कसलाई भन्ने, अब म त स्कुलको टिचर हो, यहाँ अघि मैले पनि एक दुईजना टिचर भेटेँ मैले विद्यार्थी, र बिरु वाङदेल भन्ने मेरो यहाँ एकजना विद्यार्थी थिए त्यति बेला, अहिले पनि छन् होला, र उनलाई फोन गरेँ मैले, यसो यसो कुरा छ, होइन सर आउनु म मिलाइहाल्छु नि भनेपछि त्यसरी यहाँ विमोचन भएपछि अनि नगेन्द्र शर्मालाई चाहिँ फिल्म बनाउने कुरा भन्दा उहाँले भन्नुभयो झमक घिमिरे साहित्य कला प्रतिष्ठान छ, त्यसमा गएर तपाईँहरूले अनुमति लिनुपर्छ, त्यसको सल्लाहकार हुनुहुन्छ डाक्टर गोविन्दराज भट्टराई, सभापति हुनुहुन्छ गोपाल गुरागाई, सचिव हुनुहुन्छ हाम्रो जनार्दन घिमिरे।
गर्न नगर्ने कि विनोद दाई भन्दाखेरि त होइन, गर्नै पर्छ, यो फ्याक्ट हो नि त, देखाउनै पर्छ। हामीले सराप्दै बाउले सराप्दै टिका लगाइदिएको छ, कस्तो भयो होला हामीलाई? हामी आर्टिस्ट हो है, हामीले आफ्नो कला बेच्ने होइन। यो मुभीमा चाहिँ हामीले कला देखाएको छ, सत्य घटनामा बनेको चलचित्र हो। किनभने उहाँसितको फ्यामिलीसितको खालि जम्मजीलाई मात्रै होइन, उहाँको त कर्मै त्यस्तो भइहाल्यो। सुन्नुहोस् है, उहाँले त अब पाउनुभयो जन्म त्यस्तै, तर उहाँले गर्दा उहाँको बाउआमाले कति दुःख पाउनु भएन। उहाँको बाउआमाले कहिले पनि आफ्नो छोराछोरी मरिहालोस् है, हामी घृणा गरौँ भन्ने त सोच्दैन नि कहिले पनि, आफ्नो छोराछोरीलाई माया गर्छ होइन। त्यस्तो कतिवटा छ यो मुभीमा, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र एउटा चाहिँ के छ भने एउटा साँपे बच्चाले त कोसिस गरेर मदन पुरस्कार जित्न सक्छ भने होइन, अहिलेको युवाहरूले किन कोसिस नगर्ने? यो पनि एउटा लेसन हुन्छ। किन यो चलचित्रमा हरेक तर्फबाट लेसन सिकिन्छ। हेर्नुहोस् है, बाउआमाको आफ्नै ठेट छ, किन बाउले त्यो रक्सी खायो, किन जाँड खाएर हिँड्दैछ, उहाँलाई कति दुःख छ समाजको, त्यो एउटा भयो। आमालाई आफ्नै टर्चर छ, त्यो नानीलाई भात खुवाइदिनु जाँदाखेरि त्यो के छ मोचा हिलै हिलो मोचा गएको भएको हातले गएर त्यो भात खाइदिन्छ, अरू दाजुबहिनी दिदीभाइलाई भातै दिँदैन जम्मजीले, सबै आफू खाइदिन्छ। त्यो भाइ बहिनी त खानै पाउँदैन होइन। नखाएपछि आमा भारी बोकेर घाँस बोकेर मकै बोकेर के गरेर आएको हुन्छ, देख्दाखेरि त आमा प्रेसर आइहुन्छ, बच्चाले नखाइकन ती दिन्छ ती पिसाब गर्छ, फेरि त्यो जम्मालाई पिट्ने त हो। त्यतिखेरको सोचमा त्यो आमाले फकाउने, यसलाई यसो गर्ने, अहिलेको जस्तो भएन नि त, आजभन्दा 40 वर्ष अगाडिको कथा हो होइन। त्यसले गर्दाखेरि सबैतिरबाट हेर्दाखेरि आफ्नो आफ्नो पीडा, आफ्नो आफ्नो दुःख छ।